हेलो साथी, गुड मर्निङ एन्ड नमस्ते। आज पनि मेरो भ्लगमा सबैलाई स्वागत छ। म अब घरबाट रेडी भएर निक्लिसकेको छु। आज चाहिँ वेदर एकदम ठिक छ भनौँ कि, हावा पनि छैन, घाम पनि छैन, पानी पनि छैन होइन। पानी पर्ला पर्ला अँध्यारो छ। अब हावा चाहिँ हल्का शीतल छ होइन। बाहिर वेदर ठिकै छ भनौँ, यतिकोलाई वेदर राम्रो छ। तर पानी पर्छ जस्तो छ। छाता अफिसमै छोडेर आएछु हिजो। छाता, चस्मा सब अफिसमा छोडेर आएछु। अब चाहिँ म यहाँबाट सिधै अफिस जान्छु। अब दिउँसो अलिअलि काम छ बाहिर निक्लिने। बाहिर निक्लिनु पऱ्यो भने त्यतै भिडियो बनाउँला र त्यतै भेटौँला। निक्लिनु परेन भने सिधै जिममा भेटौँला। मेरो जिमको आज डे 3 हो, आज ब्याक डे हो। के हुन्छ हेरौँ होइन। यस्तै छ डेली भ्लगमा, खासै धेरै केही त हुँदैन, त्यही पनि अलिअलि सकेको गर्ने ट्राई गरिरहेको छु। Let's see के हुन्छ। यो यस्तो छ वेदर चाहिँ बिहानको, तर एकदम शीतल छ। छाता चाहिँ छैन होइन। ठुलो पानी भुर्र परिदियो भने रुच्छु होला म। त्यो अब चाहिँ खुर्र कुदेर जान्छु म अफिसतिर चाहिँ। म चाहिँ अफिस पुगिसकेको छु। अब बिस्तारै पुगौँला। स्टेसनबाट झर्ने भनेपछि मेरो अफिस चाहिँ यहाँबाट स्टेसनबाट झर्ने बित्तिकै 1 मिनट पनि लाग्दैन होइन। ठ्याक्क यहाँबाट ढोका खुलेपछि अफिस आयो मेरो चाहिँ। यो होइन अफिस चाहिँ, मेरो अफिस। अब म अफिसबाट बाहिर निक्लेँ भने भिडियो बनाउँछु। अहिलेलाई चाहिँ मेरो अफिस यहीँ आइसक्यो है त। टक्क लाएर अब यो खाना ल्याएको छ होइन, फ्रिजमा राख्नुपर्ने हुन्छ। दिउँसो खाजा खानुपर्छ होइन। फ्रिजमा नराखे गर्मी छ, बिग्रिन सक्छ, त्यही भएर फ्रिजमा खाना राखेँ मैले चाहिँ। यहाँ चाहिँ ओछ्या सोछ्या छ, अरू त केही छैन होइन। फ्रिजमा खाना साना राखेँ। अब त्यसपछि अब यस्तो पसिनै पसिना भएर आउँदा आउँदै अब म चाहिँ कामतिर लागेँ है त साथीहरू। यस्तै छ है। कामले निक्लेँ म चाहिँ। अब यतातिर के भन्छ, अब डकुमेन्टहरू पुऱ्याउनु जानेछ, त्यही भएर निक्लेँ, स्टेसनतिर लाग्यो। अब 13को ट्रेन छ होइन, यताको त आइसक्यो। मेरो चाहिँ 13को ट्रेन छ, त्यो ट्रेनमा फुइकेर जानुपर्ने हुन्छ। यताको चाहिँ आइसक्यो होइन। ल मेरो ट्रेन पनि आयो, एउटा जाने अर्को आउने भनेको क्या बवाल देख्यो यार, क्या दामी देख्यो यार। यहाँ यो ठाउँबाट पहिलोचोटि चढ्दैछु कि यस्तो छेउबाट बवाल देखिँदो रहेछ यार। दुइटा, एउटा जाँदा अर्को आउँदा त यार दामी देखेको। ल फेरि अर्को यता। यहाँबाट ट्रेन एउटा चेन्ज गरेर अर्को ट्रेनतिर जाँदैछु होइन। मोडिफाई गर्नुपर्ने हुन्छ क्या त्यो ठाउँमा जानलाई, अर्को अन्डरग्राउन्ड जानुपर्ने हुन्छ कि एकदम तल। अब यहाँबाट लाग्यो, अब चाहिँ पेलेर जान पनि मिलेन। झोला यसो यस्तो हुन्छ, पेलेर जान खोज्यो भने यस्तो हुन्छ। यहाँ चाहिँ झोला झोलाले अड्केको छ कि अगाडि सट्ट कट्न पनि मिलेन क्या, त्यही भएर यहाँ साकुसोबाट मोडिफाई गरेर जान्छु म चाहिँ। अब चारनाको तल अन्डरग्राउन्ड आएको त लास्टै चिसो रहेछ यार, जाडो यार। गर्मीमा नि चिसोको फिल आएको पहिलोचोटि भयो यार यहाँ। लास्टै चिसो। अब ट्रेन 8 मिनटपछि आउँछ, अनि त्यसपछि 8 मिनट यहाँ वेट गरेर अनि निक्लिन्छ। जाडो जाडो फिल भयो यार, कोट नल्याएको आज पनि। ल यहाँ आइपुग्यो। अब म चाहिँ फिफ्थ फ्लोरमा जानुपर्ने छ। फिफ्थ फ्लोरमा चाहिँ लिफ्टमा, अनि काम सकेर भ्याएपछि अनि फेरि स्टार्ट गर्छ है त। अहिले चाहिँ फिफ्थ फ्लोरमा जानुपर्छ होइन। आइसक्यो फिफ्थ फ्लोर पनि। अब म यहाँबाट चाबी अब लिएर अफिसको डकुमेन्टेसन काम कम्प्लिट गरेर निक्लेँ। अब सिधै अब म यहाँबाट अफिसतिर जान्छु, अनि त्यसपछि गएर बेलुका भेटौँला होइन त। अब सिधै अफिस जानु पऱ्यो नि त, काम सकिहाल्यो यार, आनन्द सक्यो। यस्तै हुन्छ काम। धन्न पानी पर्दैन यार, पानी परेको भए त लास्टै झ्याउ हुन्थ्यो नि। शीतल छ वेदर, पानी पनि छैन, घाम पनि छैन, हल्का सिरसिर सिरसिर हावा चलिरहेछ, आनन्द भइरहेछ। यस्तो छ वेदर आमामा आजको चाहिँ। ल अब चाहिँ नि के के भयो, ढ्याम्म लाएर खाना तताएर, टेन्ची यहीँ छ, खाना तताएर खाना खाइहाल्नु पर्ने हुन्छ होइन।
तातिरहेछ खाना चाहिँ। खाना तातेपछि स्याम स्याम खाना खानुपर्छ। यति खाना खाएर के के बनाएर अनि त्यसपछि फेरि काम लागिहाल्नुपर्छ कामतिर। त्यही छ। म अफिसबाट आएर लुगा लगाएर रेडी भइसकेको छु। टक्क लगाएर निक्लिन्छु म चाहिँ होइन। जिम हान्नु पऱ्यो ड्याङ ड्याङ लगाएर। जुत्ताभित्र योहरूबाट अड्किएछ यार। जिम हान्नु पऱ्यो ड्याङ्की ड्याङ लगाएर।
केही भन्नु छ? आज चाइनिज केटीसँग एक्लै गएर कस्तो भयो?
जहिले एउटा एउटा केटी टाँसो लगाइदिन्छ है। हिजो पोपर, आज चाइनिज, त्यो पनि बच्चा खाएको मान्छे।
Sugar mummy.
एउटा एउटा टाँसो लगाइदिन्छ।
रोकाको आजकल दिनकै नयाँ गर्लफ्रेन्ड फेरे।
भगवान्, राम्रो। सक्यो जिम गरेर, अब नुहाउनु पऱ्यो। टावेलहरू यहाँ छ, टक्क पसिनै पसिना बसेर यस्तै होइन। अब हल्का यति खाएर नुहाउनु पऱ्यो अब चाहिँ। नुहाएर हल्का कपाल त सुकाउनु पऱ्यो नि होइन। यतिको सुविधा त लिनु पऱ्यो, पैसा तिरेपछि। अँध्यारो छ होइन, घर आउँदा आउँदा अँध्यारो भइसक्यो। बाटोमा छु म, 9 बजिसक्यो, 9:10 कति भएको थियो। जिम सकेर, अफिस सकेर जिम गएर, जिमबाट नुहाइधुवाइ गरेर ट्रेन चढेर आउनुपर्छ होइन। त्यही भएर 9 समथिङ कति भयो। यस्तै गयो आजको मेरो दिन पनि। अरू तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यहीँ एन्ड गर्छु। Bye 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 bye.